बालेन एकदम शक्तिशाली छ, संसद भवन भत्काएर देखाए। सबैमा काठमाडौँ महानगरपालिका अन्तर्गतकै बिम्बका रूपमा शक्ति केन्द्रहरू थियो, त्यो मैले भने खोजेको हो। एउटा कुरा के हो भने मेरो एकदम क्लियर छ कि राज्यको आवश्यकता कमजोरलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसको लागि पर्छ, बलियोको लागि राज्यको आवश्यकता पर्दैन। जो यहाँ उद्योगपति छ त्यो दुबईमा गएर पनि बस्न सक्छ, इन्डियामा पनि गएर बस्छ, सिङ्गापुरमा पनि बस्छ, उनीहरू इन्टरनेसनल सिटिजन हुन्छ। तर गरिब त अर्को देशमा गएर त बस्दैन, आफ्नै देशमा मजदुरी गर्छ, आफ्नै देशमा काम गर्छ र जीविका उपार्जन गर्छ। यदि लड्नै मन छ भने मेरो भनाइ एकदम प्रष्ट थियो, सिम्बोलिक भनेको थिएँ कि महानगरभन्दा बलियो ठाउँ संसद भवन छ, यहाँ लड्यो भने नाउँ हुन्थ्यो कि बालेन एकदम शक्तिशाली छ, संसद भवन भत्काएर देखाए। सबैमा काठमाडौँ महानगरपालिका अन्तर्गतकै बिम्बका रूपमा शक्ति केन्द्रहरू थियो, त्यो मैले भने खोजेको हो। जसरी देशको जनप्रतिनिधिको सबभन्दा शक्तिशाली केन्द्र यही संसद भवन हो, जहाँबाट तपाईँ हामी बोलिराखेका छौँ। राज्य सञ्चालनको सबभन्दा शक्तिशाली केन्द्र सिंहदरबार नै हो। अदालतको सबभन्दा शक्तिशाली केन्द्र सर्वोच्च अदालत रामशाह पथमै हो। देशको सबभन्दा कार्यकारी प्रमुख शक्तिशाली ठाउँ बालुवाटार बस्ने प्रधानमन्त्रीको निवास नै हो। र देशको हायरार्कीमा सबभन्दा बलियो ठाउँ राष्ट्रपतिको हेड अफ the state भन्छ शीतल निवास हो। म यति बिम्ब मैले भनेको थिएँ। म कुनै ललितपुर नगरपालिकाको मन्त्री क्वार्टर भनेको होइन। मलाई थाहा छ कि काठमाडौँ महानगरपालिकाको टेरिटोरी कहाँ कहाँसम्म छ। त उहाँलाई यदि कसैलाई हैरान छ, सिस्टमेटिक गर्नु छ भने उहाँले यहाँ पार्क बनायो हुन्छ, विकास गरे हुन्छ। तर त्यो बेकारमा जुन कमजोर छ निर्धनलाई कुटपिट गर्ने, टाउको फुटाउने, खुट्टा भाँच्ने, उसको घरमा डोजर लगाइदिने, बेचारा बल्ल बल्ल एउटा छाप्रोमा बसिराखेको हुन्छ। यदि व्यवस्थापन गर्नु छ भने एउटा राम्रो ठाउँमा मल्टी स्टोरी बिल्डिङ बनाइदिउँ अनि सबै सुकुम्बासी गरेर त्यहाँ राखिदिउँ। राम्रै एउटा काठमाडौँको आउटस्कर्टमा 10, 15, 20, 50, 100वटा गोदाम बनाइदिउँ, त्यहाँ कबाडीको कारोबारले सारौँ। एउटा विकल्प नदिकन त्यतिकै कसैलाई भत्काउने र त्यो पछि खास गरी मधेसका मान्छे जुन यहाँ कमजोर छन् भने शक्तिको रूपमा मधेसका मान्छे त्यहाँ कमजोर छन् काठमाडौँमा, त्यसलाई यहाँ काठमाडौँमा भने फेरि काठमाडौँ त केन्द्रको देशको राजधानी हो नि, यसमा 7 प्रदेश र 3 करोड नेपाली जनताको हक हो काठमाडौँमा, एउटा मेयरको मात्र हक होइन। यहाँ नेपालको संविधानले ग्यारेन्टी गरेको छ कि कुनै पनि नेपाली नेपालको कुनै पनि भागमा गए जान सक्छ, बस्न सक्छ, बोल्न सक्छ, त्यो संविधानले ग्यारेन्टी गरेको छ, कुनै ऐनले होइन। ऐनभन्दा माथि हुन्छ संविधान। त्यो संविधानमा गरेको ग्यारेन्टी आज त त्यो पालन भइरहेको छैन। तपाईँ कहिले तपाईँले देख्नुहुन्छ कस्तो आँखाबाट आँसु आउने सिन देखिन्छ। एउटा फलवाला गइरहेको हुन्छ, उसको फल पल्टिन्छ, फलवालाले समातेर लौ, तर उसको फल बाटोमा पल्टाइदिएपछि के फाइदा हुन्छ? तरकारीवाला हुन्छ, तरकारीको बाटोमा फालिदिन्छ। यस्तो बेचारा जम्मा 1000 2000को रोजगार गरेर हुन्छ या बढीमा 10,000को पुँजी हुन्छ। तिनीहरूको त कुनै 1 करोड 2 करोडको पुँजी बेचेर त साइकलमा त फल बेच्दैन नि। 1 करोडको भए या 100 करोड भए त त्यो त प्रधानमन्त्रीलाई किनेर, मेयरलाई किनेर, मन्त्रीलाई किनेर माफिया राज चलाउँछ नि। ऊ बेचारा त जम्मा कसैको पुँजी 10,000 होला, कसैको 1 लाख होला। कोही पनि तरकारी बेच्ने, फल बेच्ने जुन साइकलको कुरा गर्दैछु म, होलसेलको कुरा गर्नु, त्यो करोडपति छैन, गरिब मान्छे नै त्यो बेच्छ। घर गुजारा चलाउनलाई कि दिनमा 500 रुपियाँ 1000 रुपियाँ फाइदा हुन्छ, त्यसबाट चावल किनेर घरमा हुन्छ। त्यस्ता मान्छेलाई दुख दिनेले त्यस्ताले कुरूप सहर बनाएको छ। कुरूप त यहाँको शासकहरूले बनाएको छ, जो देश विकास हुन दिएन। रियलमा त के भने कुरूप यहाँ यो देशको प्रधानमन्त्रीले बनाएको छ, जो अहिलेसम्म जति प्रधानमन्त्री भयो, जति मन्त्रीहरू भए, देशलाई बन्न दिन जति मेयरहरू भए, आखिर काठमाडौँमा किन टाउन प्लानिङ भइन्छ? अहिले पनि 10 फिटको बाटोमा जहाँ दमकल पनि जान सक्दैन, किन नक्सा पास भइरहेको छ? आखिर जति घर साँग्रो गलीहरू बनेको छ, नगरपालिकाले पैसा खाएरै नक्सा पास गरेको छ नि। काठमाडौँमा कुनै पनि दुनियाँको नगरपालिकामा यस्तो रोड छ? यो काठमाडौँ क्यापिटल भन्न लायक छ? छैन नि। तपाईँ सिङ्गापुर जानुहोस्, दुबई जानुहोस्, दिल्ली जानुहोस्, अमेरिका जानुहोस्, जहाँ जानुहोस्, जापान जानुहोस्, यो तरिकाको बाटो यस तरिकाको बसाइ छैन। एउटा कुरा तपाईँहरूको यही अर्ध बुझाइ हो नि, अनि होइन होइन अरू कसैको बुझाइ छ? मलाई त त्यस्तो कुनै कमेन्ट आएन, तपाईँबाट आयो। त्यस कारणले अहिले कुनै चुनाव छ 3 वर्ष, आजको कुरा 3 वर्ष याद रहन्छ। पिपुलको मेमोरी धेरै सर्ट हुन्छ। अनि 1 महिना पहिला भनेको कुरा त 1 महिनापछि बिर्सिन्छ। भोटको चुनावको 3 वर्षपछि चुनाव हुने हो, त्यसको लागि मेरो कुनै होइन, मेरो एकदम क्लियर छ। म जनताको लागि राजनीति गर्छु, खास गरी जो कमजोर वर्ग छ देशको, चाहे देशको दलित हुन्। म यहीँ अहिले खगेन सुनारको आन्दोलन भइरहेको छ, त्यसको साथमा छु। पेल्नु भएन। जसरी अहिले नै एमालेको कारणले अखिलको सहयोगको नेताले त मुद्दा चलेन नि।
एमालेकै कारणले त्यो लीला बल्लभ अधिकारीलाई मुद्दा चलेन नि, त्यो तिनीहरू मुद्दा नचले। के हुन्छ, बलियोलाई त कानुन लाग्दैन नि। कानुन भनेको के हो भने त्यो माक्रोको जाल हो जहाँ सानो किरा मकोरा फस्छ र आज शेर, चिता, बाघ ऊ त्यसलाई तोडेर निस्किन्छ। ठुला जनावर जो नरभक्षी जनावर हुन्छ त्यसलाई माक्रोको जाललाई तोडेर निस्किन्छ, तर सानो सानो माक्रो किरा फटेङ्ग्रा त्यसैमा अल्झेर बसेको हुन्छ। त्यस कारणले हामी त्यस्ता होइन, हामी कानुन सबैको लागि बराबर हो। कानुनी राज्यको खोजीमा छु, कानुन राज्यको हामी व्याख्या गर्छु, कानुनी राज्यको पक्षमा हामी छु। त्यस कारणले म जनताको पक्षमा उभिए, म बालेनको विरुद्धमा पनि होइन। गरिबलाई तङ नगरोस्, हामीलाई व्यथितिको विरुद्धमा बोलोस् न, व्यथितिको विरुद्धमा बोल्छ हामी साथमा दिन्छु। बालेनको राम्रो कामको लागि हामी समर्थन गर्छु, तर गरिबलाई पिट्ने, तरकारीवालालाई तरकारी फालिदिने, फलवालालाई फल फालिदिने त्यस्ताको पक्षमा हामी रहँदैनौँ। एउटा कुरा त्यो हो। मेरो सिम्पथी चाहे जुम्लाको गरिब होस्, चाहे जाजरकोटको गरिब होस्, चाहे मधेसको, म देशको राजनीति गर्छु, म कुनै स्थानीय राजनीति गर्दैन। एउटा कुरा तपाईँलाई बताउँछु। त्यस कारणले देशको जुनसुकै विभागको, जुनसुकै वर्ग, जुनसुकै समुदाय, जुनसुकै धर्म, जुनसुकै जातिका जनता यदि पीडित हुन्छ, म पीडितको पक्षमा हुन्छु। यो मेरो कमिटमेन्ट हो। यसको लागि नेपालको माटो र झन्डा लिएर कसम खाएको छु, त्यो बाँचुन्जेल त्यो कसम पुरा गर्छु। यति मेरो प्रतिबद्धता।